कति दुःख दिया रे मैले सानोमा।
घाटगाउँबाट चिसापानी, चिसापानीबाट फेरि माइतमा घर जाने बेला चिसापानी आएर फेरि चिसापानीबाट घाटगाउँ।
लगा त खोइ बस्छ तँलाई कसो। छि, यस्ता सूर्य मान्छेलाई के राम्रो। यो यत्रो मासु पलाएको, आइया मलाई त कस्तो जिरिङ जिरिङ हुन्छ देखेपछि हेर्ने। कसो भयो, दुख्यो कि नै?
बिन्दु आयो कि बिन्दुलाई दिदी, अब तँलाई छैन, मलाई थाहा छैन बिन्दु आएछ भनेर।
ल बट्टा सुन यहाँ फुपूलाई अरे फुपू चार्ज चाहियो, यो महिना क्या मैगान थाहा छैन, अब आफै बुझ त्यो मान्छे पनि जस्तो देखिँदैन। हेलो म्याडम, मलाई यहाँ लाइन लगाउला हुने बेला यहाँ हौ। फुपूलाई चाहिँ अपरेसन थिएटरमा लैगयो, फुपूको घाउ देखाउन भने देखाउन पाउन्न क्या, लैगयो जान दिएन भित्र। हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। म आज आइसकेको छु फेरि पनि नयाँ भिडियो ल्याइकन। पानी पर्न लागेको छ, त्यही भएर छाता समातेको छु सिमसिम। मैले जान लागेको छु हस्पिटल फुपू र दिदीलाई लगेर, किनकि उनीहरू बिरामी छन्, म नगए काम हुँदैन अरे, त्यही भइकन। घर कोही छैन, चाबी लगाइकन गएँ। पानी सिमसिम परेको, मेरो मोबाइल भिज्छ होला। मम्मी पनि बजार, ड्याडी बजार, घर कोही नै, त्यही भइकन मम्मीलाई बाटोमा भेटायो भने देखाउँछु। अहिले म लागेको आइज। उयो बिहान गएन, अहिले म बजार कहाँ जाने हो त, हस्पिटल जाने हो। ल्याइसक्यो ऊ फुपूको छाताले। मेरी आमा ठुलो बेला ल्याइकन आइरहेछ नि त फुपूले।
लुगा ल्याएँ, तँलाई पनि ल्याएको थिएँ, अब के गरौँ, बिन्दु आयो कि बिन्दुलाई दिदी,
के भयो त चाहिँ?
केही नै, अब तँलाई छैन, मलाई थाहा छैन बिन्दु आएछ भनेर।
यो फुपूको झोला कति दिनका लागि आयो नि फुपू बस्न नै, ठुलै झोला ल्याइकन आइछ नि त।
बत्तीको बिल बुझाउनु थियो नि, अब पवन भाइ बत्ती
पवन घरै अहिले गइ छैन, कतिखेर गइछ नि हजुर घर त?
अब डेढी आएछ।
त्यही त। ओ कहाँ? ओ बाई बाई। मम्मी पनि आइकिन गाइस। यो चाहिँ फुपूको छाता, फुपूले छाता बिर्सेर मम्मीको हात दिइरहेछन्। फुपू यहाँ खाइनिर कि कहाँनिर मासु पलाएको छ अरे, यहाँ काट्छ कि नै थाहा छैन। फुपू उता चौरीबाट आएकी हुन्, भल्कामा काट्दैन भने त्यही भएर यहाँ आयो। यहाँ पनि काट्ने आइकन के सोधेको छैन। पर्सि त बिहान काटी आइसक्यो, ढिलो भइगयो। पालो अघि आइगयो होला यहाँ 11 बजीको, 10-9 बजे काट्या पर्सि। पानीका छिटा सिमसिम परेका छन्। ल जाउँ गाइस, के के हुन्छ देखाउँदो भयो म। आज मम्मी पनि गाउँ जाने हुन् अरे, दिमाग खराब भइगयो नि मम्मी, कोही घर नभए त गाह्रो हुन्छ। जाऊँ। बिरामी मान्छेको थोप्डो लैजाउँ पऱ्यो यो। ओके बिरामी यता हेर त। पानी आयो गाइस, हस्पिटल पुग्यो फाइनली। पानी आइगयो, पानी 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 पानी। हेलो म्याडम, मलाई के यही लाइन लगाउला पनि बोलायो तिमीहरूले? मलाई यहाँ लाइन लगाउला पनि बोलायो हौ। बुढा मान्छे आफू आराम गर्ला, मलाई लाइन लगाउला पनि बोलायो होला। फुपू ल
12मा उयो अनि त्यो 12 कटाले इक्जाम दिएछ रहेछ 12।
पैका गफ दिछ बिचारी हौ।
दिदीको छोरी क्या अस्ति आएछ हाम्रो हाम्रो छ बुहारी बनाउन
ए बुहारी बनाउनु जाइछ?
चाहिँ कोही
त्यो राख्न दिएछ। म जाने त्यही जाने अरे फुपूहरू। डक्टरलाई देखायो अनि सामानहरू ल्यायो। अब घाउ कटकट काट्नु पऱ्यो नि। फुपूको यत्रो डल्लो छ, म देखाइदिनु बस्छु। अनि ऊ त्यो 13 नम्बरमा हुन्छ अहिले फुपूको अपरेसन। एक घन्टाभित्र हुन्छ अपरेसन। अब हामी डक्टरको वेटिङमा बस्छौँ गाइस। यो रगतको लाइन, यो बिल काट्नेको लाइन। गाइस फुपूलाई चाहिँ अपरेसन थिएटरमा लैजाए घाउको अपरेसन गर्न। दिदीको पालो अझै आएको छैन, दिदीको पालो कहिले आउने अझै। फुपूको घाउ देखाउन भने देखाउन पाउन्न क्या, लैगयो जान दिएनन् भित्र। चिनेका उहिले जान दिन्छ, यो नचिनेका उनीहरूले कहीँ जान दिएनन्।
दिदीको त कैदा कैदा यहाँ अत्तो पत्तै छैन, अगाडि फुपूको सकिएको यहाँ पसिना हो कहाँ जाउँ। फुपूको हेर्नु है, यो यत्रो मासु पलाएको, आइया मलाई त कस्तो जिरिङ जिरिङ हुन्छ देखेपछि हेरेर। फुपू कसो भयो, दुख्यो कि नै?
नाइ सुई लगाएको बेला दुख्यो, काट्ने बेला दुख्यो।
काट्नेलाई अहिले पनि दुखेको छ कि नै? यत्रो यो जाङ्ग्रानिर अरे, यो यत्रो मासु हेर यो मेरी आमा। अँ टाँका लगाएको छ अरे, खै केही सोधेन मैले।
कहिले आउने भने छैन
ड्रेसिङ गर्न आउनुपर्छ अझ।
कहिले
अब कहिले भन्छ पछि भन्नुभयो त। फुपूको एक मासुको चौटो गयो, एक पाउ मासु गयो।
यसै कसरी जाने त?
अब यो कपडा हेर यहाँ यस्तो भइगयो। कपडा यहाँ ल्याएन है त, घर लैगयो कपडा,
पुरै
पुरै कपडा बिग्रिगयो।
नाइ यहाँ पहिल्यै
सुरुमा पुरै खोलिदिनु पर्ने थियो नि है,
खोलेन कि मलाई के थाहा त अब यति खुन आउँछ र यो कपडा बिगार्ने नाइ
तिनीहरूलाई थाहा पाउनु पर्ने हो।
तिमीहरूले थाहा पाउनु पर्ने
ए ठिको नान्के चिनेको भए सजिलो हुने थियो, चिनिया कोही नै।
कपडा बिग्रिन्छ।
फुपू पनि आएन 13 नम्बर कोठाबाट, अब कहाँ जाने? एका पालो सिद्धियो, अब अर्कीको पालो। के नबनाएको फुपू?
नै हामी त बनाउने त्यही बनाए भए बनाइहाल्थ्यो नि
हाम्रो
बोलिएको
बुढेसकालमा कोही हाम्रो त फोनै आउन आयो नि क्या हाल्ने, कोही दिएर कोही पनि फोन गर्दैन अरू त अरू के हाल्ने, अरूलाई त गाह्रो छ। अँ यहाँ मेरो साथीहरूलाई भन्दैछु मैले, यहाँ मेरो युट्युबका साथीहरू, फेसबुकका साथीहरू, फुपू दिदीलाई लाज लाग्ने यहाँ। फोनै आउनु त के हाल्नु त मोबाइलमा। अब हाम्रो चेक भयो, फुपू त अब घाइते भइसक्यो यहाँ देखाइसक्यो अघि नै। दिदीको चाहिँ अहिले रगत सगत निकाल्यो, डक्टरलाई चेक गरेर 2:30 बजे रिपोर्ट आउँछ भनेको छ। अब हामी कुर्छ कि नै थाहा छैन, सायद कुर्दैन होला नि। पछि यस्तो फोन गरेर टेन्सन बोलाउनु पर्ने हो।
कुर्दा कुर्दै थाकिसक्यो हुन्छ।
थाकिसक्यो साँच्चै तपाईँहरू त केही छैन, आफ्नै चेक गर्न आएर यस्तो हस्त पुष्ट के भन्छ त्यो होला। म पछाडि पछि पछि आयो भने ढलिजान्छ नै अब। त्यसै यो अवतार गएको छ यो। अब
हाम्रो मासु काटेर बोल्नु नि टेन्सन भएर
मासु काटेर लिनु भयो, मासु काटेर सुन फुपू, यहाँ सुन, मासु काटेर लिनु भयो।
मेरो जान
मेरो कोही 90 94 केजी रहेछ, आफ्नै चोरी लिने थिएन।
94 केजी छ मोटा
तर मोटा भएर देखिन्न नि ज्यान बड्डाको।
पहिला त त्यति थिएन।
मेरा बड्डा 94 केजी, म भने 47 केजी हो।
म मेरा बट्टालाई 1 किलो बढी छु।
हो, 1 किलो मात्र बढी, म त 40 50 60 ठ्याक्कै आधा दिदी, ठ्याक्कै आधा। मेरा बड्डा त्यति मोटा, म त्यति पातली। ल अब हामी के हुन्छ हेरौँ। अब फुपू त यहाँ हिँड्न नसक्ने भइसक्यो। अब दिदीको रिपोर्ट 2:30 बजे भनेको छ, हामी अब रिपोर्ट भोलि लिए पनि हुन्छ भनेको छ, के हुन्छ अब। लास्ट यो खुट्टा त यस्तो भएको यहाँ सुटिङ लागेको अरू त खाना पनि निकेर खाएन मैले अघि, ढिलो भयो त।
मैले पनि त ढिलो भयो भनेर
खाइ नखाइ खाइ नखाइ गरेर आउँ खाना। ल ल भन त, मेरो पोल खोल्ला लाग्यो।
जाने बेला चिसापानी आउने हो त बोक्न
गाइस, म सानो हुने बेला अरे मलाई फुपू ल्याएर कान चढाएर बोकिन्, मैले कानमा हग्यो।
भनेको होइन, पिसाब फेरि अब
अहिले हरमा बच्चा बेला पिसाब फेरि जान्छन्। ल क्या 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 हराउन सुनाइदियो। कति दुःख दिएँ अरे मैले सानामा?
घाटगाउँबाट चिसापानी, चिसापानीबाट फेरि माइत घर जाने बेला चिसापानी आएर फेरि चिसापानीबाट घाटगाउँ।
कति घन्टा आउनु पर्छ थियो?
5 घन्टा 6 घन्टा लाग्छ।
मात्रै?
5-6 घन्टा काममा बिस्तारै।
अँ त मात्रै हो त।
अझ यहाँ यस्ता सापा पड्डा भने कि यहाँ अब यस्तो बोके उसले बाँधेर के कपडाले उति बेला दोपट्टाले अझ पनि कान सम्झेर कान दुख्छ।
अँ पहिला कपडाले बोक्दा थियो त। के गर्नु, आफूलाई बोका यादै छैन, बोकिदिनु बोकिदिनु मलाई त यसो फोटो भइदियो,
अहिले बोकाइका पार्नु पऱ्यो।
बोके फोटो सोटो भयो तपाईँ पत्याउने थियो र केही मिठो मिठो खुवाउने थियो, मेरो फुपूले बोकेर बोकेको भने त्यस्तो हो। अब फुपूको अब 10 दिनसम्म टाँका लगाएको छ। अब अझ घट्दै गयो, मासुको पछि टाढा छ त, अझ नजिकको छैन त। हाम्रो चाहियो यो महिना क्या मैगान थाहा छैन, अब आफै बुझ त्यो मान्छे पनि सुन यहाँ।
ज्वाइँले बुझिहाल्नुहुन्छ, चिन्ता नगर्नु।
फुपू चार चाहियो अरे, फुपू चार खै के हो त्यो भने थाहा छैन। त्यो त बिहामा फुपू ए
एक कतै बोल्दिनँ अब जोइकी बोल्दैछ त फुपूचार दिइ छैन।
सुन, फुपू चार भने एकचोटि पर भाइको बिहेमा गएको थियो कि हामी, त्यही त गयो बेला कि फुपू आएन र ठ्याक्कै फेरो लिने बेला छोपी हुन् हामीलाई के चाहियो भनेर।
फुपूलाई दिन्छ नि त।
हो त्यही फुपू चार हो क्या। ए अब बुढेसकालमा फुपू चार माग्नु हुनुभयो, हामी यहाँ बड्डा भइगयौँ, छोराछोरी भइगयो, फुपू चार अहिले माग्दिनु मेरो फुपू।
जाउँ छिटो।
ल अब कहाँ जाउँ कहाँ जाउँ हेरौँ अब।
तिनीहरूले सोचे यसमा कि घर आउने काम।
अविरल नास्ता पसल अविरल
तल आइपुग्यो बाई।
चिकन चाउमिन आइगयो।
म त हुँ फटाकामा।
नास्ता आइसक्यो हाम्रो। खाऊ खाऊ खाऊ, मासु नखाने मेरामा हालिदिनु, धेरै भएछ है। मासुलाई बनाउँदैन त्यही भएर यता हालिदिनु, धेरै भएछ। त्यही पनि धेरै हुने भन्थ्यो, त्यही चाउमिन पनि धेरै भयो अरे मेरो फुपू गर्नु।
आएन प्रितम।
खाऊ त्यहाँ, त्यही पनि ल अरे। पहिला खा, बचेपछि गरौँला, पहिला खाऊ न तमी। मिठो छ क्या यहाँको मिठो चाहिँ धेरै खाइँदछ।
सबलाई 2:15 बजे पुगाइदिनु भने।
कहाँ भिडियोमा यस्तो गर्नु पऱ्यो त मेरो जस्तो देखिनलाई। आहा कति तातो मासु छैन, पहिले मासु हुँदैन। मिठोको बनाउनु देख्ने। त्यसमा फोन आएर थियो भाइले गर्नु तेरोमा साइलेन्समा त छैन हेर त। यहाँको मासु कस्तो रातो रातो भुटे औँला धेरै भुट्यो नि त होला नि दिदी। धेरै भुटे पनि हाम्रो यति रातो हुन्न, हामीले बनाएको।
कलर हाले आउनु
ए ए त्यही होला, नत्र हामी भुटेर खान्छ यति रातै हुन्न मासु। 4 आनाको 9 गेडी अब हामीले सुन लाउने दिन आयो जस्ता छन् दिदी।
बलि हुन्न के
पहिला 9 गेडीमा 10 गेडी हुन्थ्यो, अहिले 4
खोइ निकाल्नु त।
4.5 आना है।
गेडीमा।
4000 4 आनालाई कति पर्ने भयो?
ल गाइस अहिले आयो सुन पसलमा। अब के के अर्डर गर्छ मेरो दिदीले, साउन आउनु लाग्यो, के हालिदिउँला भनेको छन् सुनको, के किनिदिन्छ हेरौँ अब।
कति 4 आनाको भन्नुभयो? 36,475,
4 आना सुनको 36,000,
36,475, 4 आना, 4 आना।
त्यही 4 आना सुनको मेरी आमै 30-40 हजार तोला मात्रै किनिदिएन, अब के किन्दैन सुन। मैले बिहा गरेर ल्याएको 200 त्यति थियो कि अब 50 कति थियो।
किनिहाल्छ।
किने 4 आनाको अरे कहाँ ल्याएँ नि फुपू?
पोते लगाएर
तर ठुलो देखिएको छ, 12 आना जत्रो देखिन्छ, तर छिटो
त ठुलो त देखिया त, अनि कति ठुलो छ त, सुन खस्छ क्या हो नि?
चटका उक्किन्छ।
ए अँ 4 आना सुनको बेफाइदा।
43,534 रुपियाँ पर्ने भयो।
ए 9 गेडीको
यसलाई है
पोते उतै सब लगाएर
43,000।
पोतेलाई कति पर्छ र?
2500 रुपियाँ लैजान्छ।
पोतेलाई 2500
माला उन्नेले लैजान्छ 1000 रुपियाँ,
फोटो खिच्दैन एउटा
अस्ति मम्मी जस्तो पोते होइन क्या यो?
1500 रुपियाँ।
500 लिन्छन् उनीहरू।
फोटो खिच्दे, भिडियो बनाएछ, फोटो खिच्न चाहियो र।
एउटा फोटो मात्र खिच्दैन।
म आफ्नो निकालिदिनु
लगान लगा त खोइ बस्छ तँलाई कस्तो
छि, यस्ता सुकिया मान्छेलाई के राम्रो
राम्रो देखियो नि क्या, सुक्या जस्तो भए पनि गहना होइन झन्।
ल ल ल ल हजुर, ल हस्तान्तरण गर्नु दिनु दाइ हजुरको अर्को सुन कब्जा गर्नु पऱ्यो। ल आइसक्यो फोटो दाइ हजुरको पनि।
लगाउनु
आइयो बर्बाद
अगाडि वालमा हालिदिएला।
भोलि उसमा पठाइहाल्छ युट्युबमा।
हो, भाइरल गराइदिनु मलाई।
युट्युबमा अनि मम्मीलाई
त्यस्तो
कहिले आउनुहुन्छ?
भाउजूले बनाइदिइहाल्छ।
ल फाल त म अगाडि गएँ। बाउला लामै रहन्थ्यो। अँ लामै। के भयो फुपू? क्या हो घाँटीमा लाउने किन्यौ क्या?
माला किनु कि भने यो त हेर्न पर्छ राम्रो।
कुन माला? यो
चलेको माला हो।
कुन माला भन्यौ तमीले? कुन माला भन्यौ?
ए यो तमीले भने
यो पनि हेऱ्यो, एउटा अर्को पनि देखाउनु
यो
यो होला।
दुइटै चलेको। यो क्रिस्टलमा, यो हाइडोमा,
कुन हाइडोमा? यो
यो हाइडोमा, यो क्रिस्टलमा हेर्नु न कति
हाइडो राम्रो हुन्छ नि
एउटै हो कलर दुइटाकै गर्नु
नै कलर यसको फेरि बढी गाढा छ नि, यसको यो यसको भन्दा यसको गाढा छ त यो।
चमक।
सुन जस्तो यो।
अब हजुरलाई डिजाइन कुन लगाउनु मन लाग्छ? नागिन लगाउनु मन लाग्छ? के गल्ती गरेछु त्यस्तो मैले?
यो
मेरो त दाइ मन पराउँछ त, दाइको त गर्नुपर्छ, मेरो त गर्नुपर्छ, जाउ जाउ।
यो फाइनल भयो।
कति आनाको सुन
मलाई
यो 5 आना।
कोही पत्याउनु पऱ्यो नि 5 आना भन्ने, 1 आना 1.5 आनामा बन्छ यो।
कतिमा आउने यस्तो पिक्चर
200 आन्टी।
यो चाहिँ सुनभन्दा कम छैन, हरायो नि डर छैन भन्ने होला है गाइज।
माथिका लग्दैन अरू,
हरियोमा ल्याइदिएछ त दादा।
लग्दैन म।
चिलायो पनि चिलायो, कस्तो नराम्रो।
लिने कतिमा आयो?
दिदी लिने अरे खै
80 रुपियाँ आन्टी। अहिले 100मा बेच्छु, मैले 80मा किनेको।
20 रुपियाँ डिस्काउन्ट।
त्यो त व्यापारी
घटाउनु परेको व्यापारी।
यो नयाँ चलेको
राम्रो छ कलर।
यसो यिनीहरू बनाएर त
आजकल कहाँ बुन्ने छन् त, बुन्दैनन् मम्मी।
हिँड के बिचारी ढिला भयो।
आउन आउन यता हेर अब।
ल
माला राम्रो हो त्यो।
साउनको सपिङ पुरै पोते टोलभरि बाँड्ने होला।
निकालिदिउँ,
यो नै मलाई यो अलिक यसलाई कति हो र?
ल्याउनु।
छ नि त अलादिन जसो आयो जे लिने हो। हरियो 300 को कुर्ती लङमा फुपूलाई हो, यति ओलो चाहियो अब फुपू तिमीलाई।
हाफलाई कति पर्छ? यसलाई त
यो पनि 250 यही लाग्यो,
यो वाला 300।
यो 300।
यो
सपिङ आज के के भयो? चेक गरियो, कपडा किनियो, सपिङ गरियो, नास्ता खाइयो, सुन हेरियो, सुनभन्दा कम छैन हरायो नि डर छैन वाला पनि किनियो। अब फेरि रिपोर्ट ल्याउन गइन्छ हस्पिटल। पुरा पाठ पढाए जस्तो सुनाइरहेको छु म यहाँ। अनि अब फेरि जानु पऱ्यो हस्पिटल। सब आयो।
यहाँ पनि अलादिन राखेको
आहा कस्तो सुनिन्छ त्यो पनि देखेन त। ल हस्पिटल बाहिर पनि जानु पऱ्यो अब।
भित्र जान्छ रेक्सा।
घर अगाडि आजकल त मजा छ, हाम्रो घर अगाडि रोड छ, जान्छ अटो सरर, अब घर जाने सरर। मेरो कोठा देखाइदिन्छु आज हालत। यो यस्तो छ, अनि यो यस्तो छ ढलिकन। बिहान हतार हतार क्रिम लाउनु लागेको छु नि, एक निकाले सो ढली जान्छ। आधा यहाँ छ, बिहान हस्पिटल जान ढिलो भएर फुपूका लागि यस्तो छ यहाँ रुमको हालत मेरो।
साथीहरू म चाहिँ रुममा पुगिसकेँ अनि अब कपडा धोएकै थिएँ, त्यही भएर त्यो कपडा लथालिङ्ग भएका हुन्। बिहान जान पनि हतार भयो, त्यही भइकन अब म कपडा सपडा फेरिकन अहिले जान लागेकी छु नन्नका घर, किनभने अलिकता सामान ल्याइदिएकी थिएँ, त्यही भइकन त दिनु छ। आजको भिडियो यही टुङ्ग्याउँदा मन परेमा मेरो च्यानल सब्सक्राइब गरिदिए। Bye bye guys.